प्रतिनिधि सभा र प्रदेशसभाका लागि शान्तिपूर्ण रूपमा मतदान जारी। केही स्थानमा निर्वाचन विरोधी छिटपुट घटना। मतगणना आज राति 8 बजेदेखि शुरू गर्ने निर्वाचन आयोगको तयारी। युक्रेनमा सुरक्षा क्षेत्रका लागि 5 करोड़ पाउन्ड बराबरको सहयोग गर्ने बेलायती प्रधानमन्त्री सुनकको प्रतिबद्धता। र विश्वकप फुटबलको कुम्भ मेला कतारमा आज शुरू हुँदै उद्घाटन खेलमा आयोजक राष्ट्र र इक्वेडर भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान जारी छ। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको यो दोस्रो निर्वाचन हो। देशभर 10,892 मतदान स्थलका 22,227 मतदान केन्द्रमा मतदान भइरहेको छ भने 141 स्थानमा अस्थायी मतदान स्थल तोकिएका छन्। छिटपुट बाहेक अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा नै मतदान भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका लागि 825 जना सदस्य चयन हुनेछन्। त्यसका लागि 1,79,88,507 जना मतदान गर्न पाउने सूचीमा रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सीटका लागि सांसदहरू निर्वाचित हुनेछन्। त्यस्तै 7वटा प्रदेशका सभाका लागि प्रत्यक्ष प्रणालीबाट 330 जना र समानुपातिकबाट 220 जना सांसद छानिनेछन्। झण्डै 8 वर्ष लगाएर जनताले पहिलो पटक संविधान सभा मार्फत लेखेको वर्तमान संविधान लागू भएपछि हुँदै गरेको यो दोस्रो आवधिक निर्वाचन हो। कुल मतदाता मध्ये पुरूष 91,40,806, महिला 88,47,579 र अन्य मतदाता 185 छन्। यसैबीच निर्वाचन आयोगले आज राति 8 बजेबाटै मतगणना शुरू हुने जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा उत्साहजनक सहभागिता जनाउन मतदातालाई आग्रह गर्नुभएको छ। निर्वाचनको पूर्व सन्ध्यामा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय लगायत निर्वाचनसँग सम्बन्धित निकायलाई आह्वान समेत गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आम निर्वाचनको ऐतिहासिक महत्व रहेको उहाँको भनाइ छ। निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू जनउत्तरदायी हुँदै जाने र यसबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्ने राष्ट्रपति भण्डारीले विश्वास व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सांसदमा निर्वाचित भए लगत्तै संसदीय दलको नेताको निर्वाचनको तयारी थाल्ने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गरेपछि थापाले कंग्रेसको संसदीय दलको निर्वाचनको तयारी थाल्ने बताउनु भएको हो। महामन्त्री थापाले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 स्थित मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। मतदानपछि संचारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले संवैधानिक व्यवस्थाभित्रको चक्र नटुटाउन आग्रह गर्नुभयो। थापाले प्रतिनिधि सभा निर्वाचन पहिल्यै प्रधानमन्त्रीको दावी गर्नुभएको थियो। उहाँले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै अब युवाहरूले मुलुकको नेतृत्व गर्नुपर्ने धारणा राख्दै आउनु भएको छ।
बाजुराको 7वटा मतदान स्थलको मतदान कार्य स्थगित भएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीका अनुसार बुढीगंगा नगरपालिका 8 स्थित गिरी खेल्ने प्राथमिक विद्यालय, बुढीनन्दा नगरपालिका 5 र 7, स्वामी कार्तिक 3 र 4, खप्तड छेडेदह गाउँपालिका 1 र त्रिवेणी नगरपालिका 7 मा रहेका मतदान स्थलको मतदान रोकिएको छ। ती मतदान स्थलमा दलका कार्यकर्ता बीच विवाद उत्पन्न भएपछि कतिपय मतदान स्थलमा सुरक्षाकर्मीले हवाई फायर गरेको थियो। बुढीगंगा 8 मतदान स्थल अशान्त भएर मतदान स्थगित भएपछि खटिएका सुरक्षाकर्मीहरू सैनिक सुरक्षामा छन्। मतदान अधिकृत रविन्द्र शाहले आफूहरू कोठाभित्र सेना र सशस्त्रको सुरक्षामा रहेको बताउनुभयो।
मोरङको क्षेत्र नम्बर 6 बुढीगंगा गाउँपालिका 1 करैया देवस्थल मतदान केन्द्रमा भएको विस्फोटका कारण मतदान स्थगित भएको छ। सो मतदान केन्द्रमा अहिले सेना परिचालन गरिएको छ। मतदान केन्द्रलाई सुरक्षाकर्मीले घेरा हालेका छन्। उता कास्कीको निर्वाचन क्षेत्र नम्बर 3 स्थित माछापुच्छ्रे गाउँपालिका 8 को लुम्रे मतदान केन्द्रमा मतपेटिका फुटाउने नेकपा बहुमत पार्टीका इलाका समिति सदस्य सूर्य परियार पक्राउ परेका छन्। निर्वाचन विरोधी अभियान चलाएको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत पार्टीले मतदान कार्य बिथोल्ने क्रममा सो मतदान केन्द्रको प्रतिनिधि सभा अन्तर्गतको मतपेटिका फुटाएका हुन्। मतपेटिका फुटेपछि मतपत्र छरपष्ट भएका थिए। छरपष्ट मतपत्रलाई सर्वदलीय सहमतिका आधारमा मुचुल्का उठाई प्याक गरिएको र मतदान कार्य सुचारू रहेको कास्कीका प्रमुख जिल्लाधिकारी टेकबहादुर केसीले बताउनुभयो।
प्रत्यक्षका लागि सेतो कागजमा रातो अक्षर तथा समानुपातिका लागि सेतो कागजमा कालो अक्षरको मतपत्र तोकिएको छ। प्रतिनिधि सभाका लागि मतदान प्रक्रियाबारे आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले भन्नुभएको छ।
मतदाताले सबैभन्दा पहिला प्रतिनिधि सभामा उठेका उम्मेद्वारहरूमध्ये आफूलाई मन परेको कुनै एक उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर 1 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्छ। त्यसपछि उहाँ अगाडि बढ्नुहुन्छ र उहाँलाई दोस्रो मतपत्र दिइन्छ। आफूलाई मन परेको कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर त्यो दोस्रो मतपत्र पनि राम्रोसँग पट्याएर 2 नम्बर लेखिएको मतपेटिकामा खसाल्नुपर्छ।
प्रदेशसभा निर्वाचनका लागि भने प्रदेशगत रूपमा फरक संख्यामा जनप्रतिनिधि चयन हुनेछन्। प्रतिनिधि सभाका लागि मतदान गरे पश्चात शुरू हुने प्रदेशसभा निर्वाचनको मतदान प्रक्रियाबारे अर्याल भन्नुहुन्छ।
यसरी पहिलो उम्मेद्वारलाई दोस्रो दललाई गरेर प्रतिनिधि सभातर्फ दुईटा मतपत्र दिइयो। त्यसपछि मतदाता अगाडि बढ्नुहुन्छ र तेस्रो मतपत्र दिइन्छ। यो तेस्रो मतपत्र प्रदेश सभातर्फको मतपत्र हो। यो चाहिँ प्रदेश सभामा उम्मेद्वारको रूपमा उठ्नुभएका कुनै एक उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर 3 नम्बर लेखिएको बाकसमा खसाल्नु पर्दछ र अन्तिममा मतदातालाई चौथो मतपत्र दिइन्छ, जुन प्रदेश सभाको राजनीतिक दलको लागि हो।
1,79,88,570 जनाले मताधिकार पाएको चुनाव पश्चात आउने परिणामको आधारमा राजनीतिक पार्टीको क्रमबद्धता छुट्याइन्छ। राष्ट्रिय पार्टी बन्नका लागि प्रतिनिधि सभामा कम्तीमा एक सीट तथा समानुपातिक प्रणाली अन्तर्गत खसेको मतमध्ये सदरमतको कम्तीमा 3% मत अनिवार्य हुने प्रावधान राजनीतिक दल सम्बन्धी ऐनमा उल्लेख छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आवधिक निर्वाचन समयमा सम्पन्न हुनुले संविधान र व्यवस्थाले ठिक ढंगले काम गरिरहेको प्रमाण पेश गरेको बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि बिहान चितवनमा मतदान गरेपछि दाहालले आवधिक निर्वाचन हुनु महत्वपूर्ण कुरा भएको बताउनुभयो। दाहालले कुन पार्टीले कति मत ल्यायो भन्ने महत्वपूर्ण नभएर आवधिक निर्वाचन सम्पन्न हुनु ठूलो भएको बताउनुभयो। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भएका दाहालले निर्वाचनले संविधानलाई संस्थागत गर्ने कुराको महत्व रहेको टिप्पणी गर्नुभयो। निर्वाचनपछि मुलुक सुशासन र समृद्धिमा जाने विश्वास व्यक्त दाहालले गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायती प्रधानमन्त्री ऋषि सुनकले युक्रेनमा सुरक्षा क्षेत्रका लागि 5 करोड़ पाउन्ड बराबरको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री भइसकेपछिको पहिलो कीव भ्रमणमा राष्ट्रपति जेलेन्स्कीसँगको भेटमा सुनकले सो सहयोगको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। रूसी हवाई आक्रमणको प्रतिरोधका निम्ति बेलायती सहयोग प्रयोग गरिने बताइएको छ। 5 करोड़ पाउन्ड बराबरको सो रक्षा सहायतामा 125 हवाई प्रतिरोधात्मक प्रणाली छ। भेटमा बेलायती प्रधानमन्त्री सुनकले बेलायत सधैँ युक्रेनको साथमा उभिने बताउनु भएको छ। यस्तै भेट पश्चात युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युद्धको शुरूआतदेखि दिनदेखि नै बेलायत बलियो सहयोग रहँदै आएको उल्लेख गर्नुभयो।
अब खेल प्रसंग। विश्वकप फुटबलको कुम्भ मेला कतारमा आज शुरू हुँदैछ। 32 राष्ट्र सहभागी विश्वकपमा 8 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट 2 टोली शीर्ष 16मा प्रवेश गर्नेछन्। विश्वकपको फाइनल खेल आगामी पुस 3 गते हुनेछ। उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे शुरू हुनेछ। कतार र इक्वेडरसँगै समूह एमा सेनेगल र नेदरल्याण्ड्स पनि रहेका छन्। 60,000 दर्शक क्षमताको अल बायत स्टेडियममा कतार विश्वकपको भव्य उद्घाटन हुनेछ। अरब क्षेत्रमा विश्वकप आयोजना गर्ने पहिलो कतार विश्वकपको 92 वर्ष इतिहासमा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो आयोजक पनि बनेको छ। श्रमिकलाई उचित ज्याला र सुरक्षा नदिएको, बस्नका लागि राम्रो व्यवस्था नगरेको, श्रमिकलाई न्यूनतम अधिकार नदिएको जस्ता चर्को आरोप कतार सरकारले खेपिरहेको छ। कतारमा समलैंगिकतालाई बन्देज गरिएको छ। त्यसैले केही पूर्व खेलाड़ी, अधिकारकर्मी, संगठन र सरकारले विश्वकपलाई बहिष्कार गर्ने घोषणा गरेका छन्। यसैबीच नेपाली दर्शकले अतिरिक्त शुल्क तिरेर टेलिभिजनमा प्रत्यक्ष रूपमा विश्वकप फुटबल हेर्न पाउनेछन्।
फ्रान्सका फरवार्ड करिम बेन्जिमाले कतारमा आयोजना हुने फिफा विश्वकप गुमाउने भएका छन्। थाई इन्जुरीका कारण बेन्जिमाले विश्वकप गुमाउने भएका हुन्। फ्रेन्च फुटबल फेडरेशनले बेन्जिमा विश्वकप गुमाउने पुष्टि गरेको हो। बेन्जिमाले प्रशिक्षणको दौरान चोट बोकेका थिए। बेन्जिमाले चोट बोकेपछि फ्रान्सलाई दबाव बढेको छ। 2022 को बालोन डिओर विजेता बेन्जिमाले रियललाई लालिगा र च्याम्पियन्स लीग जितेका थिए। यसअघि फ्रान्सकै फरवार्ड क्रिस्टोफर इन्कुन्कु पनि चोटका कारण विश्वकपबाट बाहिरिएका थिए। फ्रान्स विश्वकपमा समूह डीमा छ। फ्रान्सले अस्ट्रेलियासँग खेल्दै विश्वकपको शुरूआत गर्नेछ। हवस् त यिनी प्रसंग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। अहिलेलाई प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गतको मतदान प्रक्रियाको अवस्थाको बारेमा हामी यहाँलाई अपडेट जारी गराउनेछौं। अहिलेलाई सहकर्मी तुलसी र रमेश बिदा हुन्छौँ। नमस्कार।